Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शङ्कर भण्डारीसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र उहाँ स्वयं चाहिँ नि कङ्ग्रेसको आफ्नो राजनीति त छँदै नै छ उहाँको। यो नेपाललाई चाहिँ नि सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर त्यो महाअभियानको संयोजक पनि हुनुहुन्छ। 2080 सालदेखि त्यो जिम्मेवारी पनि उहाँ सम्हालिराख्नु भएको छ। त्यसो भन्दाखेरि शङ्कर भण्डारीलाई धेरै मानिसले नेपाली कङ्ग्रेसभित्रै ए राजा ल्याउनको लागि सक्रिय भएको, ए राजावादी, यस्ता खालका धेरै आरोपहरू उहाँले खप्नुभयो। उहाँलाई आरोपहरू लागि नै पनि हाले। त्यो आरोपको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। तर उहाँले यो महाअभियान भनेर चलाइरहेको आन्दोलन अस्ति शेरबहादुर देउवा समूहले गरेको राष्ट्रिय भेलासम्म आइपुग्दाखेरि त्यसले एउटा आकार लिएको छ। स्वयं देउवाले सम्बोधन गर्दाखेरि म हिन्दू हुँ भनेर उहाँले जोड दिएर 3 पटक बोल्नुभयो। बिना कारण 5 पटक प्रधानमन्त्री भइसकेको, पार्टीको सभापति 2 पटक भइसकेको मानिसले हचुवाको भरमा पक्कै पनि यस्ता कुराहरू बोल्दैनन् अथवा आवेशमा आएर अथवा जिब्रो चिप्लिएर बोल्दैनन्। उसै पनि कम बोल्ने मान्छे हो शेरबहादुर देउवा। त यसमा शङ्कर भण्डारीको योगदान कति हो? स्वयं देउवाले यो कुरा बोलिसकेपछि त्यो समूहमा कस्तो प्रभाव परेको छ? धेरैले भन्न थालेको छ त्यहाँ धर्मयुद्ध सुरु भएको छ भनेर, त्यहाँ मनमुटावहरू प्रारम्भ भयो। शीर्ष तहकै नेताहरूको बिचमा कोही कता कोही कता कोही कता भए भनेर। त आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यो चर्चा गरिरहँदाखेरि कङ्ग्रेसको एकता हुने समय अब कति बाँकी छ र यो समय कति गुज्रिसक्यो त्यसमा पनि आज हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ प्रकाशजी।
एक हिसाबले भन्दाखेरि त तपाईँको एजेन्डाको जित भयो होइन?
वास्तवमा यो आवश्यक विषय नै हामीले उठान गरेका थियौँ। समय सन्दर्भ देशको लागि यो आवश्यक सन्दर्भ नै थियो। त्यो विषयमा हाम्रो भर्खरै सम्पन्न पार्टीको सम्मेलनबाट चाहिँ यो विषयलाई मूल एउटा प्रस्तावको रूपमा स्वीकार गरी अनुमोदन भएको अवस्था छ। यो जायज थियो, आवश्यक थियो, ठिक भएको छ।
यो तपाईँले चाहिँ शेरबहादुर देउवालाई कन्भिन्स गर्नुभएको कि उहाँ स्वयं कन्भिन्स हुनुहुन्थ्यो?
हाम्रो आग्रह त निरन्तर थियो। हामीले निरन्तर यो विषयहरू पार्टीका केन्द्रीय समितिदेखि लिएर महासमिति बैठकमा संस्थागत रूपमा यो विषयहरूलाई जोरदार रूपमा हामीले प्रस्तुत गरेको सबै कुराहरू थियो र मलाई चाहिँ यो सबै कुरा उहाँले सुन्दै आउनुभएको थियो र त्यति नकारात्मक पहिले पनि हुनुहुन्थेन उहाँ व्यक्तिगत रूपमा। र पछिल्लो समय अझ बढी उहाँ आफैले यो कुरालाई गहन तरिकाले अनुभूति गरेको हुनुपर्छ, त्यसलाई मनन गरेको हुनुपर्छ भन्ने मलाई विश्वास छ।
तपाईँले चाहिँ उहाँलाई अलिकति कन्भिन्स पनि गर्नुभयो कि हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, हामीले गर्नु नै थियो।
दबाब त दिनु भएन, दबाब त दिनु भएन, नत्र हामी मान्दैनौँ भनेर।
अब हामीले होइन, त्यो त निश्चित यो आवश्यक थियो। हाम्रो सम्मेलनमा सहभागी साथीहरूले मैले यो विचार राख्दै गर्दा करतल ध्वनिले ताली बजाइसकेर एउटा स्वीकार उक्ति र यो आवश्यकता कुरालाई समर्थन गरिसकेको अवस्था थियो। यसलाई दबाब भन्नुभन्दा उहाँले आत्मस्वीकार गर्नुभयो, आत्मैदेखि यसलाई मनन गर्नुभयो, स्वीकार गर्नुभयो, राम्रो गर्नुभयो।
त्यो भेलाले चाहिँ यो हिन्दू राष्ट्रको मुद्दालाई अथवा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरालाई भित्रभित्र स्वीकार गरेको, बाहिर प्रकट रूपमा त हिन्दू राष्ट्र बनाउनुपर्छ भनेन। त्यसमा चाहिँ नि सम्पूर्ण त्यो भेला सहमत भएको कि तपाईँ सहमत भएको, शेरबहादुर देउवा सहमत भएको मात्रै हो यो?
होइन, अब तपाईँहरूले समाचारहरू बाहिर सब सार्वजनिक पनि भइसकेका छन्, सम्मेलनको दृश्यहरू पनि बाहिर आइसकेका छन्, निर्णय प्रस्तुत गर्दाको, प्रस्ताव प्रस्तुत गर्दाको दृश्यहरू सब सार्वजनिक भइसकेका छन्। कुरा के छ भने सर्वसम्मत रूपमा सहभागीहरूले यसलाई समर्थन गरेको प्रस्ताव हो। यद्यपि पार्टीभित्र लामो समयदेखि तपाईँले पृष्ठभूमि पनि भन्नुभयो, प्रातःस्मरणीय आज म सम्झिन चाहन्छु हाम्रो नेता स्वर्गीय श्री खुमबहादुर खड्काले 2071 सालदेखि पार्टीमा औपचारिक रूपमा दर्ता गराएर नै वैदिक सनातन धर्म सहितका विषयहरू उठान गर्दै आउनुभएको थियो र त्यसलाई हामीले निरन्तरता दिइरहेको अवस्था थियो।
त्यसले गर्दा यो यसको बारेमा लामो बहस गर्नुपर्छ। यो वैदिक सनातन धर्म, वैदिक सनातन धर्म भनेको हिन्दू धर्म, हिन्दू भन्ने शब्द भन्दा नि वैदिक सनातन धर्म नै हो, पुरानो धर्म होइन, वैदिक कालदेखिको भन्ने अर्थमा सबै जात जातिहरूको पनि यसमा सुझावलाई हामीले हेरेर चाहिँ यो प्रस्ताव राख्यौँ।
होइन, तर त्यो सम्मेलन होइन त्यो सम्मेलनमा चाहिँ यसलाई घोषणा गर्दै जाँदाखेरि चाहिँ त्यहाँ प्रकाश शरण महतको हातमा प्रस्ताव थियो, पत्र थियो, विमलेन्द्र निधि त्यसलाई खोज्न जानुभयो। पूर्णबहादुर खड्काको त्यसप्रतिको असहमति, यी चिजहरू चाहिँ के हुन्?
होइन, हाम्रो दीपक कुइकेल, हाम्रो साथी दीपक कुइकेलले जो कार्यक्रम सञ्चालन गर्नुभएको थियो समापन सत्रको, त्यस सन्दर्भमा उहाँले नै प्रस्ताव वाचन गर्दै हुनुहुन्थ्यो।
हो,
त्यसमा नै अनि आफ्नो सायद विमति राख्न खोजे जस्तो लाग्छ विमलेन्द्र निधिज्यूले। तर त्यो बिचमा हामीले अब यो प्रस्ताव तयार भइसक्यो, मासले यसलाई खोजिरहेछ, अनुमोदन अब गर्ने अवस्थामा छ, यो यसमा त अब हामीले किन डिस्टर्ब गर्ने, उहाँले प्रस्ताव वाचन गर्नुहुन्छ भन्ने सन्दर्भमा थोरै त्यहाँ बहस भएको जस्तो, सामान्य विवाद जस्तो देखिएको अवस्था अरू केही भएन।
त्यो सनातन हिन्दू राष्ट्र बनाऊ भन्नेमा उहाँको विमति हो।
त्यो विमलजी त व्यक्तिगत रूपमा पहिलेदेखि नै यसमा विमति राख्दै आउनुभएको छ।
यसमा कृष्ण सिटौला पनि हो,
मलाई चाहिँ सिटोलाजीको न विमति न समर्थन त्यस्तो लागिरहेछ मलाई, त्यस्तो लागिरहेछ मलाई।
मौन हुनुहुन्छ उहाँ भनेको। त्यसो भए त पूर्ण सहमति त भएन नि त, यो
होइन, अब अनुमोदन त मासले गर्यो नि, सम्मेलनले गर्यो नि, होइन नेताहरूले मान्नु त हामीले पनि मानेनौँ नि कति कुराहरू।
नेताहरूले नै मानेनन् नि।
अब हामी पनि नेतै हो नि पार्टीको, कति सन्दर्भमा हिजोको दिनमा हामीले पनि मानेको थिएनौँ नि, तर पार्टीले निर्णय गरेपछि त निर्णय हुन्थ्यो नि भनेको थिएँ। यो त सम्मेलनले, अब सम्मेलनमा प्रस्ताव पेस भयो आयोजकको तर्फबाट र करतल ध्वनिका साथ यसलाई ताली बजाएर समर्थन गरेपछि त सम्मेलनले पास गरेको कुरा भयो भने व्यक्तिले मान्ने नमान्ने कुरा त्यसमा कुनै अर्थ रहेन।
भनेपछि तपाईँहरूको समूह चाहिँ यो सनातन हिन्दू राष्ट्र नेपाल बनाउने कुरामा सहमत भयो।
पास गऱ्यौँ हामीले सम्मेलनबाट, सहमत मात्रै होइन।
पूर्ण खड्का किन जानु भएन त त्यो समापन?
होइन, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा के के छ त्यो मलाई त्यति जानकारी अहिले भएको छैन।
म यही हिन्दू राष्ट्र बनाउने मुद्दामा असहमति राखेर जानु भएन भन्ने मिडियामा त्यो रिपोर्ट छ।
होइन, कसरी बाहिर उहाँले त्यस्तो सहमति राखेको हामीले सुन्नमा आएको छैन, हामीले सुनेका छैनौँ। अब भित्र मनमा कसको के छ भन्ने कुरा फेरि थाहा हुने विषय भएन। अब के कति कारणले उहाँ समापन सत्रमा आउनु भएन। उद्घाटन सत्रमा उहाँले सम्मेलनको आवश्यकता औचित्यको बारेमा आफ्नो स्पष्ट विचार राख्नु भएको थियो। अब विशेष महाधिवेशनको सन्दर्भमा पनि यो चाहिँ पार्टीको विधान विपरीत जबरजस्ती भन्ने ढङ्गले उहाँले आफ्नो विशेष महाधिवेशनको सन्दर्भमा को बारेमा उहाँले आफ्नो विचार यो सम्मेलन भर्खरै सम्पन्न सम्मेलनको उद्घाटन सत्रमा व्यक्त गर्नुभएकै थियो। समापनमा नआउनुको कारण के हो चाहिँ मैले राम्रोसित बुझिसकेको छैन।
यो सम्मेलनमा चाहिँ नि हिन्दू राष्ट्रको मुद्दाले चाहिँ नि यो सम्मेलन पक्षधरहरूमै भन्नुहोस् न, के धर्मयुद्ध सुरु भयो अब यो?
यो गलत प्रचार भइरहेछ। यद्यपि अब हाम्रा निर्णयको बारेमा सकारात्मक नकारात्मक बहसहरू हुन्छन्, स्वाभाविक पनि छ, किन यो अत्यन्त संवेदनशील सन्दर्भ र विषय पनि हो। किनकि नेपालको हाम्रो आकार, नेपालको यो देश निर्माण हुनुभन्दा पहिलेदेखि नै यो भूगोलभित्र शताब्दीौँदेखि हाम्रो सनातनको विरुद्धमा चलखेलहरू षड्यन्त्रहरू हुँदै आएका हामीसँग तथ्यहरू छन्, आधार प्रमाणहरू हामीले बुझेका छौँ, देखेका छौँ, हेरेका छौँ। त्यस कारण यो अत्यन्त संवेदनशील देशको सुदूर भविष्यलाई सकारात्मक प्रभाव पार्न सक्ने यो सन्दर्भलाई नै हामीले चाहिँ गलत तरिकाले हिजो निर्णय गरेर ओझेलमा पारेका थियौँ। अब यसलाई सच्याएर सुधारेर देशलाई नै, देशको समग्र हित, दूर भविष्यको सुन्दर भविष्यको लाई हेक्का राखेर यो विषय उठान गरेर स्थापित गर्न खोजेका छौँ र हामी अगाडि बढ्छौँ।
यदि हिजो गलत भएको थियो धर्मनिरपेक्षता ल्याएर भनेदेखि त अस्तिको सम्मेलनमा चाहिँ नि कम्तीमा पनि त्यति बेलाको संसदमा त त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो कृष्ण सिटौला, देउवा स्वयं पनि त त्यो सभामा हुनुहुन्थ्यो, तपाईँहरू सबै हुनुहुन्थ्यो, तपाईँहरू सबैले सरी भन्नु पऱ्यो नि कान्छामा त।
होइन, हामी जस्तो म लगायतकाले त त्यतिखेर त अब संविधान मसौदा समिति यो बुझेर नै म त जबरजस्ती बसेको र त्यो जति पनि माइनोरिटीहरू भएको छ नि, निर्णयहरू भएको छ नि, त्यहाँ हामीले यो मूलभूत विषयमा निरन्तर लिखितै असहमति राख्दै आएको त्यो रेकर्ड होला होइन।
अनि त्यहाँ होइन, त्यहाँ नभए पनि त अस्तिको सम्मेलनमा त कम्तीमा गल्ती भयो त्यति बेला माफ पाउँ भन्नु पर्थ्यो नि।
र मैले संविधान सभामा पनि होइन यो कुरालाई आत्मसात गरिसकेपछि स्वाभाविक रूपमा हिजो गल्ती भएको भनेको पुष्टि भएन र, त्यो कुरा स्वीकारेको पुष्टि भएन र, हिजो चाहिँदैन भन्ने कुरा आज चाहिन्छ भनेपछि हिजो चाहिँदैन भन्ने कुरा गलत रहेछ भन्ने कुरा पुष्टि भएन र।
तर पब्लिकलाई थाहा हुनु पऱ्यो नि हिजो किन चाहिन्छ भनेको, आज किन चाहिँदैन भनेको।
हामीले त्यहाँ यो पनि भनेका छौँ, यो हामीले कुरा यो पनि त राखेका छौँ कि अब संविधान संशोधन अनिवार्य छ। संविधान संशोधनको सन्दर्भमा हामीले यो विषयलाई हाम्रो पार्टीको तर्फबाट यसलाई चाहिँ यो विषयलाई स्थापित गर्नको लागि संविधानमा उल्लेख गर्नलाई हाम्रो भूमिका खेल्छौँ पनि भनेको छौँ नि हामीले।
यो तपाईँहरूले गरेको अस्तिको भेला पछि सम्मेलनमा परिणत भयो।
हजुर,
यो त तपाईँहरूको एउटा समूहको भेला हो नि त। हिजो गगन थापा अहिले नेपाली कङ्ग्रेसको सभापति, यो भेला हो, भेला गर्न पाइन्छ, यस्तो यस्तो सभा सम्मेलन भेला गर्न पाइन्छ, विचारको छुट छ हाम्रो पार्टीमा। तर भेलाले सम्मेलनले पारित गरेका कुनै पनि बुँदा पार्टीको अङ्ग हुँदैन। पार्टीको त्यही बुँदा अथवा त्यही कुरा पार्टीले मान्दछ जुन कुरा हिजोदेखि मानिआएको छ अथवा विधान त अथवा संविधान त जे कुरा उल्लेख छ त्यही कुरा हामी मानिरहेका छौँ। यो कुराको के अर्थ भयो? यो त फास्स न फुस्स भयो त।
गगनजी यो सम्मेलनमा सहभागी हुनुहुन्थेन। उहाँ यो सम्मेलनमा सहभागी नभएपछि स्वाभाविक रूपमा उहाँले यो सम्मेलनबाट पारित भएका मूलभूत मुद्दाहरूलाई, एजेन्डाहरूलाई उहाँले स्वीकार गर्दिनँ अथवा यसलाई मान्न सक्दैन भन्ने कुरालाई अस्वाभाविक किन मान्नु पर्यो हामीले? जब पार्टी भोलि एक हुन्छ, हामी एक पार्टी बनाउँछौँ, त्यतिखेर गगनजीले स्वाभाविक रूपमा यो पार्टीको मूल दस्तावेजको रूपमा आउँछ र गगनजीले समर्थन गर्नुहुन्छ।
आज काङ्ग्रेस पार्टीको सभापति त गगन थापा हो नि।
हामीले होइन भनेको छैनौँ नि।
अस्ति शेरबहादुर देउवालाई सभापति भन्नुभयो नि।
होइन, त्यो कतिपय साथीहरूले आफ्नो ढङ्गले भन्नुभएको, हाम्रो आधिकारिक रूपमा त हामीले त्यसलाई संस्थागत रूपमा शेरबहादुर सभापति भनेको छैनौँ। सबैले पूर्व कार्यवाहक सभापति भनेको छौँ, पूर्व केन्द्रीय समितिको सदस्य भनेको सबैले पूर्व भनेकै छौँ त।
ए, संस्थागत रूपमा सभापति गगन थापा नै हो।
सम्मानित सर्वोच्च अदालतको निर्णयलाई त हामीले सम्मान गर्नै पर्छ र गरेका छौँ।
ए, त्यसो भए अस्ति जो जो मान्छेले त्यो बोले इमोशनल भएर बोले।
अब व्यक्तिगत रूपमा साथीहरूले बोल्दा राख्नु भएको छ कुरा, त्यो साथीहरूको व्यक्तिगत कुरा भयो।
त्यो सम्पर्क कार्यालयमा चाहिँ नि सभापति भनेर नेम त्यो
अब त्यहाँ चाहिँ केही साथीहरूले भन्नुभयो, अब होइन, अब हामीले लेखिदिइहाल्यौँ, टाँसिदिइहाल्यौँ भन्नुभयो, त्यो सभापति शेरबहादुर देउपा, नेता शेरबहादुर देउपाले यो टाँसा भनेर भनेर त्यो नेम प्लेट टाँसा पनि होइन, उहाँलाई त्यो थाहा पनि थिएन। अब कतिपय साथीहरू इमोसनल कुरा पनि छ नि, तपाईँले गरे इमोसन पनि छ नि काहीँ न काहीँ।
ए छ, तर त्यसले गर्दा देउवा त विवादित हुनुभयो नि।
तर मलाई लाग्छ अनि त्यही त त्यो कुरा चाहिँ अलिक स्पष्ट पार्न चाहन्छु, उहाँले यो राख यो ठिक छ भनेको अवस्था होइन।
उहाँ पुनः आफू सभापति हुन चाहेको चाहिँ,
उहाँले म सभापति पनि भनिरहनु भएको छैन नि। उहाँ अहिले पार्टीको सर्वोच्च नेता हो, काङ्ग्रेसको एउटा अभिभावक हो र अब यस पार्टीको आधिकारिकताको बारेमा प्रश्न उठेको छ, सम्मानित सर्वोच्च अदालतमा यो विषय गइसकेको छ, अब पुनरावलोकनको चरणमा छ। विश्वास छ शेरबहादुर देउपा नै पार्टीको आधिकारिक सभापति हुनुहुनेछ।
तर त्यो सम्मेलनले फेरि देउवाकै नेतृत्वमा महाधिवेशन हुने पनि भन्यो फेरि।
त्यस अर्थमा भनेको भोलि यो हामीलाई विश्वास छ कानुनी आधारमा विधि र विधान पार्टीको पनि ले गरेको व्यवस्थाको आधारमा सम्मानित सर्वोच्च अदालतबाट फैसला हुने हो। पक्कै पनि त्यो ढङ्गले सर्वोच्च अदालतले फैसला गर्दै गर्दा हाम्रो पार्टीको विधान हेर्ला, हाम्रो पार्टीको पद्धति हेर्ला, किनकि अब विशेष महाधिवेशनकै सन्दर्भमा 25% साथीहरूले विशेष महाधिवेशन माग गर्न पाइन्छ, त्यो पनि फेरि कस्तो परिवेशमा भन्ने कुरा छ होइन। 23 र 24 घटना असामान्य छ, त्यहाँ हामी गएको छैनौँ विशेष महाधिवेशन पक्षधर साथीहरू। त्यसपछि अनि तत्कालीन केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन आह्वान गर्ने हो क्या, केन्द्रीय कार्य समितिले औपचारिक रूपमा विशेष महाधिवेशनको आयोजना गर्छ, निर्णय गर्छ होइन। र त्यसपछि फेरि सभापतिमाथि हो निर्वाचन हुने अवस्था आयो, निर्वाचन हुने कार्य समिति होइन। विधानमा चाहिँ सबै कुरा अब म धेरै यसमा किन अहिले बोलिरहँ तपाईँसँग, सर्वोच्च अदालतले सबै कुरा हेर्ला, तदनुसार फैसला होला, हुन्छ
ए, त्यो त अदालतको विषय भयो, तर संस्थागत रूपमा अहिलेको सभापति भनेको गगन थापा हो, शेरबहादुर देउवा भनेको पार्टीको शीर्ष
विषय भयो। सर्वोच्च अदालतका माननीय दुईजना न्यायाधीशको बेन्चले गगन थापालाई अधिकारिता दिएपछि त्यसलाई त्यो होइन, त्यो मान्दैन, हामी कसैले पनि भनेको छैनौँ, शेरबहादुर देउवाज्यूले पनि भन्नुभएको छैन।
भन्नुभएको छैन है।
सुन्नु भएको छ भनेको?
उहाँ धेरै बोल्दै बोल्नुहुन्न,
अन्त बोले नबोले भनेको अर्थ सुन्नु भएको छ र बोलेको
तर अस्तिको बेलामा धेरै मान्छेले बोलेको सुन्दाखेरि चाहिँ अब यो पार्टी त फुटिसकेछ, अब घोषणा मात्रै हुन बाँकी हो, त्यही भएर भेलालाई सम्मेलनमा परिणत गरियो।
होइन। एउटा चिन्ता त देशभरका साथीहरूलाई छ। अस्ति सम्मेलनमा सहभागी हुने धेरै सबै साथीहरूको पनि चिन्ता त्यही थियो र सबैको एकमत छ, फेरि पार्टी फुट्न हुँदैन, पार्टीमा पूर्ण एकता आवश्यक छ। त्यसमा अनि हामीले साथीहरूसँग सल्लाह गऱ्यौँ, मलाई साथीहरूले हामीले भन्यौँ पार्टी मिल्नै पर्छ, मिलाउने पनि हो, तर पार्टी मिलेर मात्रै पर्याप्त हुँदैन। अहिलेको समग्र परिवेश र काङ्ग्रेसको समग्र अवस्थालाई हेर्दा भर्खरै सम्पन्न निर्वाचनको परिणामलाई पनि हामीले दृष्टिगत गर्दा पार्टीमा मूलभूत मुद्दा पनि आवश्यक छ भनेका छौँ। साथीहरूले समर्थन गर्नुभएको छ।
अहिलेको तपाईँहरूको भेलाको मुद्दाले त काङ्ग्रेस फुट्ने कुरा त यसले प्रष्टै गर्यो नि।
कहाँ प्रश्न गर्यो?
हिन्दू अब हाम्रो संविधानमा धर्मनिरपेक्षता भनिएको छ, तपाईँहरू सनातन हिन्दू राष्ट्रको बाटोमा जानुभयो। हाम्रो संविधान र अहिले हामीले मानिआएको परम्परा गणतन्त्र छ, त्यसअनुसार रामचन्द्र पौडेल यो देशको राष्ट्रपति हुनुहुन्छ, तपाईँहरूको पार्टीको कुनै बेलाको सिनियर लिडर। तपाईँहरू चाहिँ नि अहिले सनातन हिन्दू राष्ट्र भन्दै पेट बलीमा नबोलेको राजावाला मुद्दा अब बिस्तारै बोल्नुहुन्छ।
किन खुलामा बोलेकै छैन, अहिले बोल्छु नि म, तपाईँले सुन्नुहोस् न। संविधान एउटा पाटो हो, पार्टीको आफ्नै विचार र दृष्टिकोण मुद्दाहरू हुन्छन् नि। संविधानमा जे छ त्यही पार्टीको मुद्दा होइन नि, पार्टीको आफ्नै मुद्दा हुन्छ नि। र पार्टीले मुद्दा बनाउँदा देश र जनतालाई जोड्नुपर्छ भन्ने सन्दर्भ हो हाम्रो।
त्यो संविधान त्यो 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 संविधान चाहिँ तपाईँहरू सबैले हस्ताक्षर गरेर
भन्दैछ त्यो संविधान त सम्झौताको दस्तावेजको रूपमा अब चाहिँ द्वन्द्व यत्रो भएको थियो मुलुकमा, हजारौँ मान्छे मारिएको अवस्था थियो, ठुलो अशान्तिको अवस्था थियो, मुलुक अत्यन्त जर्जर अवस्था थियो। यद्यपि मुलुक त्योभन्दा जर्जर अवस्था अहिले पनि छ।
भनेको माओवादीलाई फकाउन मनाउनको लागि मात्र हस्ताक्षर गरिदिएको
होइन, माओवादी मात्रै भएन, सम्पूर्ण स्टेक होल्डरहरू,
अनि त्यति बेला त होइन, त्यो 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 संविधान मूल रूपमा त्यसरी ल्याउनको लागि बल गर्ने त माओवादी हो नि त।
दृश्य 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 अदृश्य सबै स्टेक होल्डर भन्नु पऱ्यो।
अदृश्य
अदृश्य पनि त हुन्छ, हुँदो रहेछ नि स्टेक होल्डरहरू। माओवादी आफैले आफ्नो मात्रै हैसियतले हामीले यो जनविद्रोह गरेका होइनौँ भनेर प्रचण्डजीले स्वीकारिसक्नु भयो नि। हामी कहाँ कहाँ बस्यौँ, कस कसको सहयोग लियौँ, को कोले सहयोग गरे भन्नुभएको छैन, भन्नुभएको छ, भन्नुभएको छैन प्रचण्डले। कम्ती त्यति कुरा त बोल्नु भएको छ नि।
भनेपछि दृश्य अदृश्य शक्तिहरूलाई,
को सम्झौताको दस्तावेजको रूपमा संविधान जारी भएको, काङ्ग्रेसको सबै विचार त्यहाँ छ र
तर त्यो अदृश्य शक्ति भने पनि त्यति बेला असाध्यै धेरै रिसाएको र यो संविधानलाई आजसम्म पनि स्वागत नगरेको भारत हो नि त।
अरू को को छन्, को कोले
माओवादीहरूले त सेल्टर लिएको पनि त्यही हो।
चाहेको कुरा पुग्यो होला, को कोले चाहेको कुरा पुगेन होला, समस्या त आयो नि।
अहिले भारतकै इन्ट्रेस्टमा चाहिँ यो हिन्दू राष्ट्र निर्माण गर्ने कुरा तपाईँ स्वयं पनि, देउवा स्वयं पनि अथवा तपाईँहरूको समूह स्वयं पनि लागिरहेको कारण त्यही हो।
होइन, एउटा कुरो स्पष्ट छ हेर्नुहोस् प्रकाशजी, मैले अस्ति पनि राखेँ, हामी स्पष्ट छौँ, मेरो मात्रै कुरा होइन। हाम्रो देश बनाउने हामीले हो, देश चलाउने हामीले हो। हाम्रा छिमेकीहरूको हाम्रो देशको विकासको लागि, सुधारको लागि, आर्थिक उन्नतिको लागि, उन्नयनको लागि असल एउटा छिमेकीको नाताले, असल मित्रको नाताले सहयोग हुँदै आएको छ, हुने अपेक्षा पनि छ। र हामी पनि त्यही ढङ्गले कुनै पनि देशप्रतिको पक्ष विपक्षमा हामी छैन। असंलग्न परराष्ट्र नीति मात्र होइन कि हामी सबै देशसँग हाम्रो मित्रको सम्बन्ध राख्छौँ, हाम्रो पार्टीको नीति त्यही हो। तर यो देश चलाउने हामीले, यो देश बनाउने हामीले हो। कसको इच्छा के होला, कसको इच्छा के होला, त्यो इच्छा अनुसार हामी देश चलाउनुतिर कतै कतै लाग्यौँ कि, त्यो भुल गऱ्यौँ कि, जसको कारणले समस्या आयो कि भन्ने हाम्रो विश्लेषण छ।
अहिले पनि कसैको इन्ट्रेस्ट पुरा गर्नको लागि संविधान संशोधनको र हिन्दू राष्ट्र निर्माण गर्ने कुरा तपाईँहरू गरिराख्नु भएको छैन?
होइन, म आफै अभियन्ता, तपाईँले सुरु पनि भन्नुभयो हो पनि, मेरो कोसँग सम्बन्ध छ, कोसँग सम्पर्क छ, कोसँग कुरा भएको छ? म नेपाली माटोबाट बहस गरिरहेको छु, नेपाली माटोलाई शिरमा राखेको छु, मातृभूमिलाई शिरमा राखेको छु, हाम्रा भावी नयाँ पुस्ताको भविष्यप्रति चिन्ता गरिरहेको छु।
अदृश्य शक्तिहरूले तपाईँलाई पनि
कोसँग मेरो कुरा भएको छ?
छन् कि?
छैन।
बाबाजीहरूको सँग त अलिक बढी गर्नुहुन्छ नि तपाईँ।
अब म नेपालकै कतिपय सन्त महन्तको भूमिकासँग सन्तुष्ट छैन, म सन्तुष्ट छैन। म त यो पनि भन्छु, अब म कसैलाई कुनै सन्त महन्तज्यूप्रति अनादर चाहिँ होइन, तर कतिपय सन्त महन्तहरूको भूमिकाको बारेमा अब हामीले अनुसन्धान गर्नुपर्छ भन्ने म त्यो चाहिँ चिन्तनमा छु म।
शङ्कास्पद छन् तिनीहरू।
किनभने यत्रो हाम्रा सनातनमाथि यत्रो आक्रमण हुँदा भर्खरै हाम्रा 4जना सनातनी शहीदहरू हुनुभएको छ, युवा, अझ कसले 15 वर्षको युवा गोली खानु भएको छ, किन बोल्नु उहाँहरू?
यो हिन्दू राष्ट्रभन्दा पर तपाईँ चाहिँ राजा ल्याउनुपर्छ, संवैधानिक राजा ल्याउनुपर्छ भन्नेमा पनि हुनुहुन्छ।
किन भनेको छु भन्नुहोस् न पहिले,
त्यसले नै तपाईँहरूको पार्टी मिल्न दिँदैन भन्ने कुरा त दरिलो आधार र मुद्दा त यही नै भयो नि।
सुन्नुहोस् न पहिले, मलाई मेरो प्रश्न छ, 62-63को आन्दोलन गरेको आज तपाईँ कति वर्ष, 21 वर्ष भएन पुरा हुँदैछ।
भयो।
आज के छ मुलुकको स्थिति अहिले? हामीले संविधान महान उपलब्धि, भयङ्करै ठुलो उपलब्धि भनेर काङ्ग्रेसी लगायत सबैले हाम्रो दावा होइन, हामी ठुला दल भनाउँदाहरूको सबै दलहरूको अहिले पनि छ नि एक थरी मान्छेको देश के भइरहेछ अहिले? गत भदौ 23 र 24 गते कस्तो दिन आयो? दलको अवस्था के भयो, नेताको अवस्था के भयो? यसलाई उपलब्धि ठान्ने हो?
काङ्ग्रेस पार्टीले राजा होइन, काङ्ग्रेस पार्टीले राजा ल्याउने भनेर मुद्दा बोकेर हिँड्छ त अब।
ए देशको सुन्नु सुन्नु भन्दैछु। त्यस कारण राजाको लागि राजा बनाएको छैनौँ हामीले, देशको लागि, राष्ट्रको लागि। किनकि कङ्ग्रेसको नाममा नै देश जोडियो, कुनै पनि कम्युनिस्टको नाममा देश जोडिएन, अहिलेको स्वतन्त्र पार्टीको नाममा देश जोडिने त सिद्धान्त दृष्टिकोण विचारै छैन। सुन्नु सुन्नु मलाई
भनेपछि होइन भनेपछि तपाईँहरू पनि हिजो त्यो राप्रपाले सडकमा नारा लाउँथ्यो नि, राजा अब देश बचाऊ भनेर,
सुन्नु, राप्रपाको पार्टीको आफ्नो कुरा विचार सिद्धान्त म राप्रपासँग तुलना नगरौँ प्रकाशजी। म एउटा कुरा म तपाईँलाई भन्छु, आज हामी कुन अवस्थामा छौँ? हामी यत्र युवा पलायन भए खुब बोल्छौँ होइन। अब कतिपयले त हिजो घोषणा नै गरेका थियौँ, प्रचार टाँस्दै फिर्ता ल्याउँछु पनि भनेको थियौँ होइन। सरकार दुई तिहाई बनाउँदै गर्दा के गर्दै हुनुहुन्छ उहाँहरू, म यसमा धेरै बहस गर्न परेन। यति मूर्ख त कोही पनि छैनन् होला नि, बुझ्यो होला नि जनताले पनि, नागरिकले पनि हेरे होला नि होइन। मैले धेरै किन बहस गरौँ? यो देशलाई साँच्चै बनाउन किन सकिएन? आज देशको आर्थिक अवस्था के छ? लगानी गर्न कोही तयार छ?
होइन, राजा आउने बित्तिकै छुमन्तर हुन्छ र भने
म भन्छु, सुन्नु, म भन्छु, लगानी गर्न कोही तयार छ? सेयर मार्केटको स्थिति के छ? यत्रो दुई तिहाईको सरकार, यत्रो परिवर्तन, पुरानो सबै दलहरू बदनाम भएका छन्, बदनाम गराइएको छ। यत्रो विश्वास लिएर नै यत्रो शक्तिशाली सरकार भन्दा किन लगानीको वातावरण बनेन? किन आर्थिक चलखेल भएन? किनकि मुलुकमा विश्वास छैन। अब हामी साँच्चै मुलुक बनाउने नि पहिले हामी मिल्नुपर्छ, हामीमा व्यापक एकता चाहिन्छ। हामी सबै शक्तिमा, हामी सबै शक्ति देशका स्टेक होल्डर भन्छौँ नि हामी।
हामी भने को कोमा?
त्यसमध्ये मैले भन्दै थिएँ, काङ्ग्रेसको नाममा देश जोडिएन, यो कम्युनिस्टको नाममा देश जोडिएन, अहिलेको स्वतन्त्र पार्टीको नाममा देश जोड्ने सम्भावनै छैन। त्यसकारण देश नजोडिकन हामी स्थिरताको वातावरण बनाउन सक्दैनौँ, शान्तिको कायम गर्न सक्दैनौँ। त्यसकारण विगतका सबैले गल्ती सच्याएर सबैको आफ्नो ठाउँबाट आफूबाट भएका गल्तीलाई सच्याउँदै सबै मिलेर अगाडि बढ्न एकता चाहिन्छ। त्यो एकताको आधार भनेको राष्ट्र संस्था हुन्छ भन्ने दृष्टिकोणले यो कुरा हामीले प्रस्ताव गरेका छौँ। र काङ्ग्रेस पार्टीको जवाबदेही त्यतिखेर हुन्छ जतिखेर देशलाई जोड्ने काङ्ग्रेस बन्न सक्छ। त्यस अर्थमा हामीले राष्ट्र संस्था कुरा गरेका छौँ।
त्यसो हो भने त तपाईँहरू सबैले हात उठाए भएको नि, हामीले नसक्ने भयो राजा ल्याइदिउँ लाखौँ, हामीले हाम्रो बुता रहन्छ, हाम्रो काँध गलिसक्यो, हामीले थेग्न सक्दैनौँ।
त्यसलाई त्यसरी त बुझ्न हुँदैन प्रकाशजी, तर स्वीकार्नुपर्छ हामीले। हामीले सम्हाल्न सकिरहेका छैनौँ, सक्यौँ त हामीले।
होइन, तर अस्ति भर्खरको चुनावको नारा म सम्झाउँदैछु, बदल्यौँ काङ्ग्रेस अब देश बदल्छौँ, नेपाली कङ्ग्रेसले नै भने नि थियो।
बदलियो काङ्ग्रेस, बदलियो। काङ्ग्रेसले 10 लाख भोट गुमाउनुलाई काङ्ग्रेस बदलिएको मान्न त पर्यो नि एक अर्थमा। हाम्रो 79को निर्वाचनबाट 82को निर्वाचनमा आउँदै गर्दा करिब 10 लाखभन्दा बढी भोट घटेको छ, त्यसलाई बदलीकै मान्नु पर्यो। तर त्यो सकारात्मक भएन, सकारात्मक बदलाइ त भएन, त्यो त एकदम नकारात्मक बदलाइ भयो होइन र?
यो हिन्दू राष्ट्र र राजाको मुद्दा मैले भनेको यो मुद्दामा जब तपाईँहरू अगाडि बढ्नुहुन्छ ठ्याक्कै सैद्धान्तिक रूपमा दुई धार भएन र भनेको नेपाली कङ्ग्रेसको।
होइन र, हामीले हिजो गल्ती गरेको हो नि त, हामीबाट भुल भएको नि त।
यो कुरा गगनजीले स्वीकार्नुहुन्छ?
हामीले सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गर्ने कुराको नेतृत्व गर्दा नै गल्ती गरेको नि त काङ्ग्रेसको नेताले।
यत्रो फुच्चे हुँदाखेरि नै गणतन्त्र जिन्दाबाद भनेर हिँडेको गगन थापा आज पार्टीको सभापति हुनुहुन्छ, उहाँले स्वीकार्नुहुन्छ?
के भयो, के भयो त? उहाँ सभापति हुँदा के उहाँ आफै चुनाव भावी प्रधानमन्त्री गरेर भनेर घोषणा गरेर जाँदा पराजित हुनु भएन? अनि त्यो आफूले बोलेको अडान लिएको कुराले परिणाम चाहिँ सकारात्मक आयो कि नकारात्मक आयो, पक्षमा आयो कि विपक्षमा आयो, हेरी त परिणामलाई होला नि, मापन त परिणामको हुन्छ होला नि त।
यो सैद्धान्तिक रूपमा नै विमति भएपछि त पार्टी कसरी जुट्छ?
होइन, पार्टीमा सर्वसम्मतिको वातावरण बनाउने हो, नभए बहुमतले निर्णय गर्छ नि, पार्टीको पद्धति नै त्यही हो नि।
त्यो भने पार्टी फुट्ने भयो।
कसरी फुट्छ?
बहुमतले निर्णय गरेर तपाईँहरूले भन्नु,
हामी जो फुट्यौँ, हामी कतिपय कुरामा फरक मत पार्टीमा राख्दै आएको होइन, म लगायत फुट्यौँ त हामीले। सङ्ख्या त हाम्रै बढी छ नि, महासमिति बैठकमा त 58% सही गरे हो नि।
तर त्यो देखिएन नि।
सुन्नु, देखियो होइन त्यो होइन, त्यो यिनै नेताहरू सुन्नु, गगनजीदेखि सिटोलादेखि पूर्णजीदेखि शेरबहादुरजी सबै उहाँहरूको कारणले केन्द्रीय समितिमा अनुमोदन नभएको।
दर्ता भएर प्रकट भएर प्रस्ताव एजेन्डा प्रस्तुत गरे भए
महासमिति त रेकर्डै छ, अब दस्तावेज अभिलेखीकरणै छ त
देउवा हिन्दू, म हिन्दू हुँ चाहिँ भन्नु उहाँले बडा जोडले, म हिन्दू राष्ट्र बनाउनको लागि तयार रहन्छु अब, अथवा यो देशमा राजा चाहिन्छ त भन्नु भएन नि त उहाँले।
होइन। अब हामीले एउटा कतिपय कुरा सेन्सले नि काम गर्छ, भावार्थले नि काम गर्छ। त्यतिको एउटा सिनियर नेताले, त्यतिको एउटा परिपक्व नेताले, अनुभवी नेताले त्यो तपाईँ सुरुमै मलाई आफैले सोध्नुभयो, भर्खरै मलाई जिज्ञासा राख्नुभयो, त्यो ढङ्गले वैदिक सनातन धर्मको बारेमा म त्यसलाई आत्मसात गर्छु, त्यो मेरो अधिकार पनि हो र यो धर्मको चाहिँ महत्त्व छ। यद्यपि हामी सबै धर्मको अधिकार सुनिश्चित हुने कुरा प्रति त्यो हामी सुनिश्चित त्यसको पनि हामी सुनिश्चितता दिलाउँछौँ भन्नु भनेको कुरा त बुझिन्छ नि।
तर उहाँले सोझै राजालाई पनि गाली गर्नुभयो, एयरपोर्टबाट आउनुभयो,
उहाँले पूर्व राजा भन्नुभएन,
राजाले त सकेनन् मलाई भन्नुभएको छ नि।
पूर्व राजा भन्नुभएको छ,
होइन, उहाँलाई जेल हाले त उहाँले हो नि।
पूर्व राजा भन्नुभएको छ।
अनि कसलाई भनेको थियो त्यो?
जेल त हेर्नुहोस्, बिपीलाई कतिवटा मुद्दा थिए,
राजा तपाईँ पनि होइन, म पनि होइन, उहीँ त हो।
सुन, बिपी माथि कतिवटा मुद्दा थिए पञ्चायतको बेलामा राजाहरू मार्फत।
मुद्दै मुद्दा थियो
त्यति सालमा बिपीले के भनेर आउनुभयो? बिपीको नाम लिनेले गणतन्त्र कुराहरू मिल्छ? बिपीको यदि बिपी नाम लिने र बिपीलाई सम्मान गर्ने हो भने अब गगनजी त जुत्ता के भन्नुभयो, अब मेरो भगवानै भन्नुभयो होइन?
भन्नुभयो।
बिपीलाई भगवान मान्नेले त्यति सालमा बिपीले के भने? राजाको भन्दा मेरो घाँटी माथि हुन्छ राष्ट्रको लागि भने होइन? हो कि होइन?
हो,
हो कि होइन? अनि त्यस्तो भन्ने बिपीको विचारलाई मान्दै नमान्ने बिपीलाई को नाम लिनु मिल्छ? अधिकार छ, अधिकार हुन्छ कसैलाई पनि। बिपीको नाम लिने गणतन्त्र भन्नै मिल्दैन। त्यही त गल्ती भएको थियो हिजो।
यो त विचार त पुरातनपन्थी भयो नि त। यो त आजको मितिमा आएर धर्मको कुरा, राजाको कुरा, यो त
कसरी पुरातन पन्थी? अमेरिका जस्तो देशमा आज पनि धर्मको कुरा छ, बाइबल छोरा छ, राष्ट्रपतिले शपथ खानुहुन्छ त्यहाँ, त्यो कुराको हामी किन छलफल गर्दैनौँ? दुनियाँको कति मुलुक छन् आफ्नो धर्मको धार्मिक देश भनेर घोषित गरेको कतिवटा देश छन्, इस्लाम देश, इसाई देश, इभन संसारभरिका यहुदीहरूको एउटा सानो भूगोलभित्रको रहेको देश इजरायल, जेरुसलम, आज मक्का मदिना छ इसाई धर्मावलम्बीहरूको, आज भ्याटिकन सिटी छ, के अरे इस्लाम धर्म इस्लामहरूको मक्का मदिना, इसाईहरूको भ्याटिकन सिटी र यहुदीहरूको जेरुसलम, अनि सब विश्वभरका सनातनीको केन्द्र काठमाडौँ नेपाल हो।
आज
यो आत्मगौरव गर्नुपर्ने ठाउँमा यो पीडाबोध किन, के को लागि? र त्योलाई यो सनातन धर्म के होइन, देशको सनातन धर्ममा भन्ने कुरा हुँदैन भन्नेहरूले भन्न सक्छन् आज देशमा के भइरहेको छ, जिम्मा लिन सक्छ? जिम्मा लिनु पऱ्यो नि प्रकाशजी, तिनले जिम्मा लिनु पऱ्यो।
यसलाई सनातनीहरूको चाहिँ केन्द्र बनाउनको लागि अथवा हिन्दू राष्ट्र बनाउनको लागि अदृश्य शक्तिहरूको साथ सहयोग कति चाहिन्छ?
यो हाम्रो देशको राष्ट्रिय आवश्यकता हो। देशको कुनै पनि आवश्यकतालाई जो कोहीले साथ दिन्छ त्यो स्वागतयोग्य हुन्छ। हाम्रो आर्थिक विकासको लागि जसले सहयोग गर्छ त्यो स्वागतयोग्य हुन्छ। हाम्रो देशमा शान्ति अमन चैन काम गर्ने सन्दर्भमा को सहयोग हुन्छ त्यो स्वागतयोग्य हुन्छ। यो सनातन धर्म भनेको हेर्नुहोस् हाम्रो सभ्यता हो, संस्कृति हो, यो धेरै ठुलो कुरा छ। यो
हङकङबाट काठमाडौँ त्यसपछि देउवा यतिकै आउनुभएको होइन, एजेन्डा उहाँ बोकेर आउनुभएको हो।
होइन, त्यसरी त म भन्दिनँ। उहाँ गहिरो एउटा अनुभूति र गहिरो अध्ययन र बहुत जवाबदेह र जिम्मेदार भएर आउनु भएको छ भने मलाई विश्वास छ।
उहाँ अदृश्य शक्तिहरूले उहाँलाई बोकेर ल्याएका छन् भनेर बुझाइरहेछ काठमाडौँमा।
अब भन्नलाई कसले के भन्छ भन्न पाइन्छ, भनिन्छ, राजनीतिमा त्यस्तो कुरा हुन्छन्।
ऊर्जा अत्यन्त धेरै देखिन्छ उहाँ।
ऊर्जा चाहिँ राम्रो देखिएको छ, देख्नुभयो नि, उहाँको अनुहार पनि चार्मिङ देखिन्छ, आत्मविश्वास देखिन्छ।
त्यो मतलब
उहाँले जति पीडाको दुनियाँमा कसैले भोग्यो? यो बाबा हामी त कानुनी राज्यका हिमायती हौँ, कसैले पनि त्यसरी होइन, घर त मेरो जल्यो त्यो होइन।
होइन, पीडा त सबैका घर जले नि
त्यतिको नेताले यति बेला मानौँ शेरबहादुर देउवाज्यूले देशको कानुन विपरीत कुनै काम उहाँले गर्नुभएको छ भने त्यसलाई त्यसको निवारण गर्ने कानुनी प्रक्रिया छैन।
छ।
अनि त्यो उमेरको मान्छेलाई त्यो ढङ्गले घन्टौँसम्म त्यो ती गाली गलोज अपमान त्यत्रो हातपात सामान्य कुरा हो, एउटा ह्युमेनिटी भन्ने हुँदैन।
तर त्यो फेरि त्यो पनि हो, तर त्यो तपाईँहरूको सम्मेलनमा गगनजीलाई त्यसरी गाली चाहिँ किन गरे नि?
त्यो हामीले संस्थागत गाली गरेका छैन। कोही गगनजीले अस्ति गाली गर्नुभयो शेरबहादुरले, उहाँ त सभापति हो नि, 5-5 पटक प्रधानमन्त्री भएका मान्छे 6 पटक प्रधानमन्त्री के के गर्दैछन्, त्यो त्यसरी बोल्ने हो गगनजीले।
कसरी गाली गर्नु उहाँले?
अब यहाँ त्यहाँ गगनजीको लेभलभन्दा तल, अब गगनजी त सभापति हो नि, कुनै पार्टीको एउटा कार्यकर्ताले के बोल्यो त्यो पनि हामीले त गलत भनेको छौँ, हामीले पनि बोल्यो, हामीले बोलेको छौँ नि।
हो,
तर गगनजीले त त्यसरी अस्ति पनि बोल्दै हुनुहुन्थ्यो, हिजो साढे अस्ति त मैले सुनेको त्यही हो त बोल्ने। अब त्यहाँ भर्खर काङ्ग्रेस भएको 2-5 वर्ष भयो होइन, अब तिनलाई काङ्ग्रेस थाहै छैन, कतिपय साथीहरू कार्य समितिमा हुनुहुन्छ भन्ने सुनिन्छ। अब झोले सोले हाम्रो नाममा अनेक बोलिरहनु भएको छ, बोल्ने कसैले बाँकी रहेको छ, तर जो जसले बोलेको छ यताका उताका ती गलत, पार्टी नमिलाइ भएको छैन, भोलि अङ्कमाल गर्नै पर्छ। अनि अहिले एक्लै अर्कालाई सत्य सराप चाहिँदैन नचाहिने कुरा गर्नु, जसले गर्ने त्यो गलत हो।
काङ्ग्रेस त फुट्छ भन्छन् जसले पनि।
मलाई पूर्ण विश्वास छ फुट्दैन, फुट्न दिन हुँदैन। यसै त काङ्ग्रेस यत्रो ठुलो घेराबन्दीमा परेर आज यो अवस्था पुग्यो।
हिजो मात्रै रासोपाले अब स्थानीय चुनाव गर्नको लागि, मेयर छान्नको लागि भनेर उसले चाहिँ नि त्यो
हेर्नुहोस्, ठिक छ, उसको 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 आफ्नो कुरा हो, उसको आफ्नो कुरा हो।
भोटिङ क्लब भनेर उसले सुरु गर्यो। काङ्ग्रेस चाहिँ के छ, कतिखेर आजकै भरे फुट्ने भने
अब हेर्नुहोस्, देशमा यस्तो परिस्थिति आयो, काङ्ग्रेसले बुझ्नु पर्छ दुईवटा कुरा छ कि एउटा कुरा हामी जो जो जना नेता भएको छौँ, मन्त्री, प्रधानमन्त्री, सभापति, पदाधिकारी भएको छौँ नि, हामीलाई यो ठाउँमा पुर्याउनको लागि कतिको रगत भएको छ काङ्ग्रेसमा। रुख चिन्हमा भोट हालेको भरमा म नेपाली काङ्ग्रेसको सदस्य हुन्छु, म हुन्न, म पार्टीको आस्था भनेको भरमा कसरी हाम्रो हजारौँ साथी मारिनु भएको छ। त्यो रगतले के भन्छ हामीलाई? नैतिकता हुनु पर्दैन, अलिकति नैतिकता हुनु पर्दैन हामी सबैमा जो जो बढी भूमिकामा छौँ पार्टीको।
यो पार्टी जुटाउन सक्ने ताकत कोसँग छ?
नम्बर एक, नम्बर नैतिक ताकत सबै, नैतिक चरित्र सबैले देखाउनुपर्छ। मैले भन्दै यही कुरा भन्दै यत्रो साथीहरूले रगत बगाएर यो काङ्ग्रेस बचाएको हो।
जो जो बढी जिम्मेदारी बस्यो, हामीले काङ्ग्रेस नयाँ ढङ्गले जोड्नलाई के भूमिका खेल्यौँ, के खेल्यौँ? हामी त आफै प्राप्तिको लागि बढी सायद बढी अनावश्यक झगडा गऱ्यौँ, द्वन्द्व गऱ्यौँ, कलह गऱ्यौँ आफैभित्र सायद। तर पार्टी जोड्नलाई के भूमिका खेल्यौँ? कसको कारणले यहाँ पार्टी जोडियो, कसको कारणले पार्टीमा यति मान्छे जोडियो भन्ने कुरो कसले त्यो तथ्य र प्रमाण पेस गर्न सकेको छ?
यो पार्टी जुटाउनको लागि गगनको बढी भूमिका रहन्छ कि देउवाको?
अहिले सर्वोच्चमा विचाराधीन मुद्दा हुँदै गर्दा पनि त्यो मुद्दाको अन्तिम किनारा नलाग्ने अवस्था आउँदा अवस्थासम्म नलाग्ने जेल बढी जिम्मेदारी गगनको, किन सभापति भनेको छौँ नि त हामीले।
ए, सभापति भएको नाताले पहिला
भोलि सर्वोच्चले शेरबहादुर देउवाजीको नाममा वैधानिकता दिएको अवस्थामा चाहिँ फेरि शेरबहादुरजीको बढी दायित्व हुन्छ।
गगनजीले फेरि पटक पटक भन्नुभएको छ मैले देउवासँग भेट्नको लागि कोसिस गरेँ, जस्तै हङकङ जानु अगाडि पनि त उहाँले समय दिनु भएन आदि इत्यादि, उहाँको गुनासा पनि त आफ्नै खालका छन्। देउवाले भेट्नै नमान्नुपर्ने कारण के छ गगनसँग?
अब उहाँले भेट्न खोजेर भेट्न नमान्नु भएको हो कि भेट्दै नभेटी भेट्न खोजेर भन्नुभएको त उहाँले नै जान्ने कुरा भयो, पात्र उहाँ आफै हो होइन। तर गगनजीलाई पनि हामीले भेट्न खोज्दा सजिलैले उहाँ भेट्नुहुन्न क्या।
गगनजीको हिजो चाहिँ एउटा
मेरो त भेट भयो अलि धेरै पछि, हप्ता दिन पहिले मेरो भेट भयो, कुराकानी भयो होइन, तर धेरै गाह्रो भयो क्या भेट्नलाई। हिजोको दिनमा त हामी दाईहरू हो नि, राजनीतिमा त हामी दाई हो नि, पदले जे भए पनि। त्यसको यस्तो छ स्थिति।
भेट्नु बडा गाह्रो छ।
म यसमा नि धेरै अहिले बहस गर्न चाहन्न, पार्टीको आन्तरिक कुरो धेरै गर्न चाहन्न। पार्टीको मुद्दा चाहिन्छ, स्पष्ट कुरा छ,
गगनले अहिले देउवालाई भेट्न चाहँदाखेरि देउवाले भेट्नुहुन्छ कि भेट्नुहुन्न?
त्यो मलाई थाहा छैन, मैले कसरी भन्न सक्छु उहाँ दुईवटा कुरा।
देउवाले मनमा अलिकति इख लिएर बस्नु भएको छ,
मान्छेमा इख त हुनसक्छ, इख नभएको मान्छे र बिख नभएको सर्प भन्छ नि
भाइ हो सभापति भयो किन लिइराख्नु पऱ्यो इख, खोसेर लियो मेरो पद भनेर।
होइन। गत भदौ 22 गतेसम्म त हामी चाहिँ शेरबहादुर देउवाको लागि विशेष गरी जायज नजायज जे भने पार्टी फुट्दाको अवस्थादेखि फ्रन्ट लाइनमा सहयोग गरेर मान्छे हो, म पनि पर्छु। अझ म त तनहुँको मान्छे, रामचन्द्र पौडेलजीको विपक्षमा शेरबहादुरलाई साथ दिए मान्छे। तर गत भदौ 22सम्म हामीभन्दा धेरै विश्वासिलो गगनजी हुनुहुन्थ्यो शेरबहादुर देउवाजीको।
22 गतेसम्म।
त्यस कारण नैतिकता भनेको कुरा आफूले देखाउने कुरा हो, नैतिकता देखाउने कुरा, नैतिक रूपमा आफ्नो भूमिका खेल्ने कुरा, नैतिकता प्रदर्शन गर्ने कुरा आफ्नो कुरा हो।
हिजो गगनले के भन्नुभयो भने शेरबहादुर दाई तपाईँलाई तपाईँका वरिपरिकाहरूले मजाले ढाँटिरहेका छन्, बेवकुफ बनाइरहेका छन्, उहाँले सजग गराउनु भएको।
22 गतेसम्म उहाँ पनि हुनुहुन्थ्यो, के के सल्लाह दिनुभयो, के गर्नुभयो देवाजीलाई बढी थाहा होला, उहाँ आफै एउटा पात्र हुनुहुन्छ गगनजी, त्यसमा म धेरै बहस गर्न चाहन्न। तर उहाँले भनेको कुरा नजिक एउटा कुरो के हो, बढ्ता नजिक हुनेहरूले कहिलेकाहीँ बिगारिरहेका चाहिँ हुन्छन् सबैलाई, गगनजीलाई पनि त हुनसक्छ, हाम्रो तहमा हामीलाई पनि त हुनसक्छ, त्यो त आफू नै सजग हुने कुरा हो।
अहिले चाहिँ शेरबहादुर देउवा उहाँलाई के लाग्यो हुनसक्छ सायद, यो चाहिँ मैले अनुमान, म आफैले अनुमान गरेको, हङकङबाट आउनुहुन्छ, त्यसपछि उहाँ आफ्नो निवासमा बस्नुहुन्छ, त्यसपछि मसँग संवाद गर्नुहुन्छ, पार्टी मिलाउनको लागि भूमिका खेल्नुहुन्छ भन्ने सायद उहाँलाई लागेको थियो होला। तर उहाँ त ठ्याक्क जर्सी लाउनु भयो र जानुभयो त्यो बेलामा एउटा पक्ष हुनुभयो नि त, त्यसपछि त उहाँले बोल्नु स्वाभाविक हो नि गगनले।
होइन, अब कस्तो विरोधाभास अवस्था भएर त्यो तपाईँको प्रश्न त्यस्तो रह्यो क्या। एकातिर देवा पक्ष भन्यो भने हामी परिभाषित पनि गरिरहेका छौँ, देवा पक्षको भनिरहेको छौँ नि त, नामै देवाको नाममा छ नि त पक्षको बेला भन, अनि फेरि त्यो बेलामा देवा किन गएको भनिरहेको छौँ, विरोधाभास भएन।
हो, उहाँ त्यो बेलामा नगइदिएको भए दुवै पक्षलाई मिलाउनको लागि उहाँलाई धेरै ठुलो नैतिक बल हुन्थ्यो नि।
गगनजी एयरपोर्टमा शेरबहादुरजीलाई स्वागत गर्न गइदियो भने त राम्रो हुन्थ्यो नि, त्यो पनि त भनेको छैन होइन र? आफ्नो नेतालाई, अभिभावकलाई त्यत्रो पीडा यातना भएर उपचारपछि नेपाल आउँदा सभापति आफू भयो भने नेता त अग्रज त हो नि शेरबहादुर, गएर स्वागत गर्दा एउटा गुच्छा दिँदा फुलको गुच्छा के हुन्थ्यो भन्ने पनि त छ नि
त्यो पनि छ, त्यो लाइन पनि छ है, फेरि तपाईँले भन्नुभएको यो लाइन पनि छ, मतलब एकताको लागि बल पुग्थ्यो त्यसले गर्दाखेरि।
होइन। अब मैले गगनजीलाई अस्ति भेट्दा भनेको एक हप्ता बिचमा मेरो बुझाइ हो, गगनजी तपाईँले यो बिचको समय तपाईँले खेर फालिरहेको जस्तो मलाई लागिरहेछ, तपाईँले ठुलो अवसर पाउनुभयो, कसरी पाउनुभयो तपाईँ आफै पात्र हो, को कोले तपाईँलाई कसरी सहयोग गरे तपाईँलाई नै थाहा छ। तर तपाईँ काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको सभापतिको चेयरमा बसिसकेपछि जवाबदेही र जिम्मेदारी तपाईँको छ। तपाईँ म सभापति भने जति तपाईँलाई अनर्थ हुनुपर्छ त्यति नै तपाईँको जिम्मेदारी पनि त हुनुपर्छ नि। मेरो बुझाइमा तपाईँले समय लस गर्नुभयो, समय खेर फाल्नुभयो, यही अवस्था रह्यो भने तपाईँलाई पनि भोलि क्षति हुनसक्छ। जे यति छिटो पाउनु भएको छ, त्योभन्दा छिटो गुमाउनु पर्ने स्थिति आउन सक्छ। यसमा अलिकति गम्भीर बन्दा राम्रो होला। र हार्दिकतापूर्वक सल्लाह त मैले दिएको छु अस्ति, लिने सल्लाह लिने नलिने कुरा उहाँको हो।
उहाँ करिब 6 महिना भयो सभापति भएको, त्यही बिचमा चुनाव भयो, चुनावको नतिजाको बारेमा जगजाहेर छँदै नै छ, 10 लाख चान्चुन भोट घटेको छ। काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने मूल नारा थियो त्यतिखेर। यो 6 महिनामा काङ्ग्रेस कति बदलियो?
के बदलिएको छ? काङ्ग्रेस बदलियो भने काङ्ग्रेसभित्र कलह बढाएको छ, झगडा बढाएको छ, अन्यलता बढाएको छ, वैचारिक चाहिँ अस्पष्टता बढाएको छ। एउटा भर्खरै सम्पन्न हाम्रो सुकेधारा भेलाले चाहिँ बडो ऐतिहासिक निर्णय गरेको छ, प्रस्ताव पास गरेको छ, तर सिङ्गो काङ्ग्रेस जोड्न बाँकी छ। जोडिएर देशका मूलभूत मुद्दाहरू, जनता जोडिने, देश जोडिने मुद्दा लिएर काङ्ग्रेसले देशको नेतृत्व गर्न पर्ने अभिभार पुरा गर्न बाँकी छ।
यो सबै बाँकी रहेछन्। 6 महिनामा त्यसपछि सभापतिजीले गर्नु चाहिँ के हो त?
अब त्यो विशेष महाधिवेशनमा सहभागी नभएको र त्यो कार्य समितिमा आफू नरहेको कारणले धेरै कुरा त मलाई सबै कुरा जानकारी हुँदैन, तर बाहिर परिणामको दृष्टिकोणले हेर्दा, पार्टीको उपलब्धि दृष्टिकोणले हेर्दा पार्टी त मिलिरहेको छैन। मिल्ने कुरामा उहाँको भूमिका चाहेर नचाहेर उहाँले खेल्न नसकेको देखिरहेको छ नि त।
अब हिजो उहाँले घोषणा गर्नुभयो असोजको 16 गते महाधिवेशन प्रारम्भ हुन्छ, तपाईँले चाहनुहोस् या नचाहनुहोस् महाधिवेशन चाहिँ हुन्छ हुन्छ भनेर। अब त त्यो महाधिवेशनमा तपाईँहरू भाग लिनुहुन्छ कि त्योभन्दा अगाडि नै अलग अलग चुलोमा भात पकाएर खानुहुन्छ?
यो पुनरावलोकन सम्बन्धी फैसलाको अन्तिम फैसला सर्वोच्चबाट नआइन्जेल त पार्टी अरू प्रक्रियामा सहभागी हुने कुरा भन्ने कुरा त सहज नहोला।
तर मिति नै घोषणा भयो असोजको 16 गते,
यो त पार्टीको कुरा हो, विधान त फेरि अब पार्टी मिल्ने कुरा ठुलो कुरा छ, आवश्यक कुरा छ, त्यो अर्थमा यो मिति त सरिहाल्छ नि।
यो महाधिवेशन हुने मिति होइन यो,
अहिले गगनजीले भन्दै गर्दा नि गगनजीले कि पार्टी नै मिलाउन म यही जति समूह छ मसँग त्यही समूह अनुसार जान्छु भन्नुभएको छ र? अब त्यो मिलाउने कुरा त उहाँले नै गर्नुभएको छ के अरे नि, होइन र?
फेरि महाधिवेशनको मिति पनि घोषणा भयो।
अनि पार्टी मिलाउने भनेपछि नमिलेको पक्षलाई मिलाउने कुरा महत्त्वपूर्ण हुन्छ कि यो एउटा तोकिएको मिति यस्तो चाहिँ बढी महत्त्व हुन्छ?
एउटा कुरा चाहिँ उहाँ प्रश्न देखिन्छ है, समूहगत रूपमा बार्गेनिङ गरेर म टिम म्यानेज गर्दिनँ, मिलाउँदिनँ, त्यसले सधैँ पार्टीभित्र 60-40 70-30 यो गुट रहिरहन्छ, भागभन्डा रहिरहन्छ र त्यो भागभन्डाको राजनीतिले पार्टी बन्दैन, अन्ततः देश बन्दैन, त्यो म चाहन्न भन्ने कुरा तपाईँले प्रकट रूपमा पटक पटक भन्नु।
होइन, भन्ने कुरा त भन्दै गर्नुपर्छ सबैले, मैले नि आफ्नो कुरा भनिरहेको छु नि, तर मिल्ने कुरा त फेरि मिल्नुपर्छ नि। मिल्ने भनेपछि त मिल्ने कुरा पनि जानु पऱ्यो नि त। फेरि मैले यो भनेको छु भनेर त कुरा मिल्छ र कसैले पनि, कसैले गगनजीले मात्रै होइन कसैले पनि म यो भनेको छु मेरो कुरा यो भनेपछि त मिल्दै मिल्दैन कुरा। मिल्ने कुरा जाँदा त आफू मिल्ने कुरा नै गर्नुपर्छ। फेरि
तपाईँले हेर्दाखेरि मिल्ने कुरा चाहिँ के हो?
पार्टी आफूभन्दा माथि हो, हामी कुनै पनि व्यक्तिभन्दा माथि, जुन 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 भूमिकामा जो जो छौँ हामी सबैभन्दा माथि हाम्रो पार्टी काङ्ग्रेस हो। थप अझ स्पष्ट भन्छु, म भनिरहेको छु फेरि भन्छु, हाम्रो पार्टी काङ्ग्रेसभन्दा माथि हाम्रो देश नेपाल हो। काङ्ग्रेस पार्टी किन बन्नु पर्यो? भोलि काङ्ग्रेस किन चाहियो फेरि? आफै झगडा गर्नलाई, आफैभित्र कलह गर्नलाई, द्वन्द्व बढाउनलाई, हाम्रा साथीको बगेको रगतलाई अपमान गर्नलाई र हाम्रो देशको भूराजनीतिक अवस्थामा जति संवेदनशील बन्दै गएको छ, देश अझ सङ्कट उन्मुख हुँदैछ, देशलाई अझ सङ्कटको बाटोमा लानेहरूलाई सहयोग गर्नलाई काङ्ग्रेस चाहियो हो कि देश सम्हाल्नलाई काङ्ग्रेस चाहियो हो? काङ्ग्रेस पार्टी किन चाहियो?
काङ्ग्रेस पार्टी नभएर के हुन्छ?
देशको लागि भूमिका कसैले अब विगतमा यत्रो गल्ती भइसकेको छ होइन, देशको लागि काम नगर्ने हो भने काङ्ग्रेस पार्टी किन चाहिएछ भन्ने प्रश्न जायज हुन्छ।
किनभने पार्टीको त के भयो, अनन्त विकल्प हुन्छ नि, अर्को आउँछ अर्को आउँछ अर्को आउँछ।
तर कङ्ग्रेस पार्टीले सकेन भने संसदीय शासन पद्धतिको कुरा हो, हाम्रो प्रणालीको कुरा हो, अरू कसले सम्हाल्ला?
यो पार्टी मिल्छ मिल्नुपर्छ भन्ने चाहिँ तपाईँको भनाइ रह्यो, मूल भनाइ चाहिँ त्यो रह्यो।
कुनै पनि हालतमा मिल्नुपर्छ।
अस्ति तपाईँले गगनजीलाई भेटेर पनि सायद यो कुरा भन्नुभयो होला, उहाँले पार्टी मिलाउँछु भन्नुभयो कि अब यस्तै हो दाइ, तपाईँ ढङ्गले चल्नुहोस्, म मेरो ढङ्गले चल्छु।
मैले भने त त्यसो भन्नुभएको छैन उहाँले, ठिक हो दाइले भनेको कुरा, म अझ बढी गम्भीर हुन्छु, कोसिस गर्छु भन्नुभएको छ उहाँले। म
तपाईँलाई चाहिँ गगन थापा वचनमा कति पक्का मान्छे लाग्छ?
सभापतिको हैसियतले आफू सभापति भएको अनुभूति पक्कै पनि उहाँले गर्नुभएको छ र गर्नुहुनेछ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
यही प्रश्न मैले तपाईँ देउवाजीको बारेमा सोधेँ भने शेरबहादुर देउवा वचनको कति पक्का मान्छे हो?
एकदमै पक्का मान्छे।
तपाईँले जति ढुक्कले देउवाको बारेमा भन्नुभयो, गगनको बारेमा भन्नु भएन।
गगन त सभापतिमा चेयरमा हुनुहुन्छ त बढी जिम्मेदारी छ नि त उहाँको। उहाँको त अहिले नै भूमिका बढी छ क्या उहाँको। जति भूमिका पार्टी मिलनको गगनजीको छ अरू कसैको छैन त्यति भूमिका।
पार्टीको अहिलेको विग्रहमा एउटा त अस्तिको जेन्जीको मुभमेन्ट एउटा ठुलो एउटा दुर्घटना बनेर आयो।
जेनजी नामको जेनजीलाई देखाएर गरिएको षड्यन्त्र, गम्भीर षड्यन्त्र साजिसको भन्नुहोस् न,
त्यो बेलामा मैले यो पनि सुनेँ कि गगन थापाले नै चाहिँ त्यहाँ हान्नु लगाउनु भयो देउवाको।
त्यो मलाई थाहा छैन, मलाई थाहा नभएछ, त्यस्तो हुनु नपर्ने त्यो कुरा म कल्पना गर्न सक्दिनँ।
त्यो के भनेको थियो भाषणमै सुनेँ मैले तपाईँहरूकै बेलामा।
अब गम्भीर षड्यन्त्र भएको कुरा ठिक छ, त्यो कुरामा कुनै भ्रम छैन। ठुलो साजिस काङ्ग्रेसमाथि आक्रमण भएको छ, देउवाको राजनीतिक जीवनमा त्यति ठुलो अपमान र दुर्व्यवहार भएको छ। हाम्रा 72वटा भन्दा देशभरिका केन्द्रदेखि कार्यालयहरू जलाएका छन्, ध्वस्त भएका छन्, पार्टीका सयौँ दर्जनौँ नेताहरूको घर जलाएका छन्। चराक देशका नेताहरूलाई चाहिँ अब एकदमै बडो यातना र होइन कठिन परिस्थिति सिर्जना भोग्नु परेको छ। त्यस कारण यो यस्ता कुरा यदि सत्य हुने यो त कल्पना गर्न नसक्ने कुरा, योभन्दा दुर्भाग्य के हुन्छ?
तर यदि असत्य रहेछ भने योभन्दा झुटमुटको आरोप यति यति हल्का कुरा गरेर फेरि डिफेम गर्न नि त।
त्यही त मैले भने, म त्यही पनि भने मैले साथीभाइलाई, हामीले उत्तेजना कुरा गरौँ, हामीसँग जिम्मेदारी छ है। जिम्मेदारी भनेको मनलाई बोल्ने होइन, मनलाई गर्ने होइन, बरु कति कुरा सहने हो। जिम्मेदारी बस्ने सहनुपर्छ, सुन्नुपर्छ र सुधार्ने कुरा सुधार अग्रसर पनि हुनुपर्छ। त्यही हो, त्यसैलाई जिम्मेदारी भनिन्छ। जिम्मेदारी बसेर मनलाई बोल्ने मनलाई गर्नलाई जिम्मेदारी भनिँदैन, त्यो अराजकता हुन्छ।
हुन त तपाईँ तनहुँवासी हुनुभयो, हाम्रो अहिलेको राष्ट्रपति पनि तनहुँवासी, तपाईँहरूको कहिले पनि फेरि खासै राजनीतिक रूपमा त्यति मेल भएन। तपाईँ अघि तपाईँले नै भनिहाल्नु, म अर्को गुटतिर लागेँ, उहाँ अर्कोतिर,
हो, सत्य सत्य झुटो किन बोल्ने?
होइन? यत्रो मान्छेले सुनिरहेका छन्।
यद्यपि उहाँप्रति मेरो सधैँ सम्मान छ, उहाँले आवश्यक ठान्दा मैले सधैँ सहयोग गरेँ, अनुमति गर्न नगर्ने उहाँको कुरा हो, तर जति मैले उहाँलाई सहयोग गरेँ त्यति उहाँले मलाई सहयोग गर्नु भएन, त्यो फेरि गुनासो होइन, सत्य कुरा प्रसङ्गमा मैले भनिदिएको।
यो जेनजी आन्दोलन र त्यसपछि चाहिँ को काङ्ग्रेसभित्रको आन्तरिक गडबडीमा राष्ट्रपतिजीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ भनेर बडा बाक्लो गरी मान्छेहरू भन्छन्।
फेरि पनि म करेक्सन गर्छु, 23 गते जेनजी नाममा युवाहरू फ्रन्टमा आएर एउटा मुभमेन्ट भयो। 24 गतेको जेनजी आन्दोलन होइन, ध्वंसात्मक आपराधिक गतिविधि भएको घटना हो, अक्षम्य घटना हो। त्यसपछि तपाईँले भने जस्तै अब अनुमान त सबै कुरा गर्न सकिन्छ होइन, गर्न सकिन्छ, र सबै कुरा आएको कुरा असत्य पनि हुँदैन,
त्यसपछिको विशेष महाधिवेशनमा अहिलेको वर्तमान राष्ट्रपतिको चाहिँ नि समर्थन गगन थापालाई थियो, त्यो पक्षलाई थियो भन्ने कुरा चाहिँ कति सत्य हो?
सत्य कुरा हो।
यसमा ढाँट्नु भएन नि तपाईँले,
सत्य कुरा भनिरहेको छु तपाईँले, मैले अहिलेसम्म बोलेको कुनै कुरा झाँटेकै छैन।
त्यही त ढाँट्नु भएन।
तपाईँसँग जे कुरा भनेको छु मैले सत्य कुरा भनिरहेको छु। ल त्यो कुरा कहाँ बहस गर्ने, कोसँग गरौँ न,
तर उहाँलाई राष्ट्रपति बनाएको त फेरि शेरबहादुर देउवाले होइन,
सत्य कुरा हो।
फेरि उहाँको समर्थन चाहिँ गगन थापालाई भएन।
त्यतिखेर यो पनि भनिदिउँ, आज प्रसङ्ग निकाल्नु भयो, समय यसमा नगएको हुन्थ्यो, अब प्रसङ्ग आइसकेपछि भनिदिउँ न कुरा। अब केपी एमालेको चाहिँ समर्थनमा प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। केही दिनपछि प्रचण्डजी माओवादी र काङ्ग्रेस फेरि एलायन्स भयो र काङ्ग्रेस र एमालेको माओवादीको एलायन्स भइसकेको अवस्थामा राष्ट्रपति चुनाव भयो र सम्भवतः प्रचण्डजी पनि अर्को पात्र राष्ट्रपति भइदिए हुन्थ्यो भन्ने कुरामा त्यो सेन्समा हुनुहुन्थ्यो। सबै कुरा मिलाउने चाहिँ शेरबहादुर देउवा हो।
देउवाले चाहिँ रामचन्द्र
मैले शेरबहादुरको देउवाको स्थिति गएको जे छ त्यही कुरा भनिदिएको।
पौडेललाई नै राष्ट्रपति
मलाई यदि रामचन्द्र पौडेलजीले त्यतिखेर वर्तमान राष्ट्रपतिज्यूले यदि मलाई फोन गर्नुभएको थियो, शङ्कर कता हो तपाईँ भन्नुभयो, म पोखरा सायद कता थिएँ, यो प्रचण्डजीले मेरो फोन पनि उठाउनुहुन्न, मलाई भेट्नै चाहनु भएन, छोरीहरूलाई भनेर बाथरुम मिलाउनु पऱ्यो भन्नुभएको थियो। त्यो त कुरा मैसँग भएको। अनि मैले तुरुन्तै प्रचण्डजीलाई फोन गरेँ, मेरो प्रधानमन्त्री, उहाँ हाँस्नु पनि भयो, उहाँले यसो भन्नुभएको छ के हो कुरा, म त पोखरा छु भन्दा उहाँ हाँस्नुभयो पहिले, त्यसपछि कुरा भयो होला। एउटा प्रसङ्ग जोडिदिएको जे सत्य भएको।
अनि उहाँ राष्ट्रपति हुनुभयो।
हजुर,
तर राष्ट्रपति अर्को कोही व्यक्ति पात्रको बारेमा चर्चा भइरहेको थियो,
किन सिटोलाजी त सकेको शक्ति बलबुता लगाएर लगाइरहनु भएको थियो, नामै भनिदिउँ न,
कृष्णप्रसाद सिटौला।
सबै कुरा सत्य कुरा बोलिदिनु पर्छ क्या, यहाँ कुनै नलुकाउँ, तर कुरा जनताको यो अधिकार हो,
मनमा गाँठो पारेर किन बस्ने? त्यही त, जान्नु पाउनु त जनताको अधिकार हो नि त।
तिनै रामचन्द्र पौडेलले फेरि शेरबहादुर देउवालाई मद्दत गर्नुभयो भने चाहिँ किन?
उहाँको कुरा हो। त्यसलाई कसरी बुझ्ने तपाईँहरू सञ्चार क्षेत्रका साथीहरू विश्लेषण गर्नुहोस्। आफूलाई पूर्ण रूपमा सहयोग गर्नेलाई आफूले असहयोग गर्नु भन्ने चरित्र जो कोहीले गर्न चाहन्छ त्यसलाई कसरी बुझ्ने हो?
जसले गरे। रामचन्द्र पौडेलको गगन थापाप्रतिको स्नेह चाहिँ यसपटक मात्रै हो कि अलि अगाडिदेखि नै हो
सुने त 64 सालको पहिलो संविधान सभा निर्वाचनमा पनि समानुपातिक प्रणाली अन्तर्गत गगन थापाको नाम सूचीकृत नगरे म नोट अफ डिसिसन लेख्छु त उहाँले भन्नुभएको थियो 2064 सालको।
रामचन्द्र पौडेलले?
तथ्य कुरा म झुटो कहाँ बोलेको छु,
भनेपछि अलिक विशेष स्नेह नै रहेछ उहाँ।
थाहा भएन त्यो कुरा चाहिँ।
तर फेरि एउटा यो पनि हो, पब्लिकले रुचाइरहेको पात्र त गगन थापा हो नि त। आजको मितिमा गगन जस्तो मान्छे, गगन जस्तो मान्छे भन्छ नि मान्छेले,
चर्चा परिचर्चा गगनजीको बारेमा मैले यसमा दुई विमति राख्ने कुरै छैन, तर 21 गतेको निर्वाचनमा उहाँ पराजित हुनुभयो, पार्टी सभापति भएर भावी प्रधानमन्त्री घोषणा गर्न जाँदै गर्दा
यो चाहिँ तथ्य हो। फेरि म पराजित भएको त तथ्य हो नि।
पराजित मात्रै होइन, सभापति र भावी प्रधानमन्त्री पार्टीले कङ्ग्रेस पार्टीको तर्फबाट निर्णय गरेर उम्मेदवार हुनुभएको, चुनावमा जानुभएको।
हुन त सुशील कोइराला पनि हार्नु भएको थियो चुनाव।
चुनावमा हारजित त अब भइहाल्छ, केही छैन। तर परिस्थितिलाई अब तपाईँले विश्लेषण गर्नुहोस् न, म धेरै किन यसमा मैले बोल्न पर्यो यसमा।
तपाईँलाई यो हाम्रो भूराजनीतिक परिस्थिति चाहिँ अलिकति बदलिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको आन्तरिक मुद्दाहरू पनि बदलिरहेका छन्,
हो हो,
यो सही कुरा हो?
सही कुरा हो। अब बडो दुःख मलाई कहाँनिर लागिरहेछ, चीन र भारत विश्वका महाशक्ति, आर्थिक रूपमा सबभन्दा शक्तिशाली मुलुक भएर अगाडि बढे। अब भारत त अझ चिनभन्दा अगाडि जाने प्रक्षेपण गरेको छ आर्थिक दृष्टिकोणले, आर्थिक सुधारको दृष्टिकोणले। त्यो दुईवटा महाशक्ति र मुलुकको बिचमा रहेको सानो देश हामी नेपालले आर्थिक रूपमा कति लाभ लिइसक्नु पर्थ्यो हामीले। आर्थिक पक्ष हाम्रो जिरो, शून्य, त्यो हामी जानै सकेनौँ, सोध्दै सोचेनौँ, गर्न सकेनौँ। तर राजनीतिक चाहिँ बढी दबाब प्रभाव त बढी परेको देखियो नि त। र विश्व राजनीतिमा कुनै बेला शीतयुद्ध थियो, रसिया र अमेरिकाको दुई पोल थियो, विश्व ध्रुवीकृत थियो।
हो,
पछिहरू रसियनहरू कमजोर भए, रसियाको पोल कमजोर भयो। अब अहिले एसिया पावरमा आउने भयो, आर्थिक रूपमा पनि एसिया बलियो, जनसाङ्ख्यिक रूपमा पनि एसिया ठुलो र सामरिक रूपमा पनि चिन धेरै अगाडि बढ्यो। भनेपछि त यो टसल छ नि त विश्वको राजनीतिमा। सिधा सरल रूपमा बुझौँ न,
त्यसको प्रभाव चाहिँ हामी कहाँ के परेको छ?
हामी चिन र भारतको बिचमा छौँ नि,
हो,
त्यति पनि नबुझ्ने हामीले।
अब भनेपछि त्यसमा यहाँको धेरै कुराहरू बदलाव भएर आउँछ।
त्यसकारण नेसनल युनिटी चाहिन्छ, राष्ट्रिय एकता अनिवार्य छ, राष्ट्रिय एकताको आधार राष्ट्र त भनेको कारण त हो।
तर फेरि रासोपा जित्यो भन्छन्, रासोपालाई अमेरिकनहरूले जितायो भन्छन्, गगन थापालाई पनि उनीहरूकै मद्दत छ भनेर भन्छन्, शेरबहादुर देउवालाई पनि अमेरिकन लबीको मान्छे भनेर आजदेखि होइन उहिलेदेखि भन्छन्। फेरि मुद्दा हिन्दू राष्ट्रको उठ्दैछ, बडा नबुझिने खालको विषय क्या।
होइन, त्यो भन्छ तपाईँले भन्नुभयो नि, मैले सुन्छु नि, तर हामी होइनौँ भनेर फेरि उहाँले भने सुने होइन। सुन्नुभएको छ? सुन्नुभएको छ? जस्तो मैले भने नि तपाईँलाई, मलाई भने होला नि, मैले भने प्रष्ट। ल कसैले प्रमाणित गरेको कसैको कुरा, जस्तो दक्षिण भारतमा बीजेपी छ होइन, अनेक त्यहाँ हिन्दूहरू छन्, बीजेपी हिन्दू धर्मको एजेन्डामा चुनाव जित्दा त्यो सत्य कुरा पनि हो। फेरि मलाई नै कतिले अनुमान गरे होला, त्यसरी बुझ्या होला, तर कोही छैन भने नि त मैले भने त मैले
तपाईँ यत्तिकै कसरी बोलिराख्नु भएको छ त कि नेपालमा हिन्दू राष्ट्र चाहिन्छ र?
मेरो अन्तरात्माले मैले बुझाएको माता पिता मातृभूमि मेरो पूर्ण समर्पण छ र म इतिहास सम्झिरहेको छु। म बहादुर शाहलाई सम्झ, पृथ्वीनारायण शाह त अलौकिक हाम्रो महान व्यक्ति जसलाई दुष्कार्मीहरू यहाँ नेता भइटोबेला छन्। योभन्दा ठुलो दुर्भाग्य यो कुरा सुन्न पनि कति पीडा क्या, त्यसको बारेमा फेरि दिन आउला, हिसाब गरौँला। बहादुर शाहलाई हेर्नुहोस्, अलिकति बहस गराइदिनुहोस्, कति पीडा कति यातना, उहाँ राजा पनि होइन, परिस्थितिले न्यायबीच पटक पटक न्यायबीच चलाउनु पर्ने, अनि उहाँले देश महान अभियानमा उहाँ त्यो बाहेक दायाँमा उहाँले कहिले केही नसोध्ने, फेरि उहाँलाई नै यातना दिएर अपमानित गर्ने, पीडा दिने इतिहास होइन। नालापानीको पानीको मुहान बन्द हुँदा देशको लागि लड्ने बलभद्र कुँवरहरू होइन। सुत्केरी एउटा दिदी काखे बालक पछौरालाई भेटेर नालापानी लड्ने दिदी यही देशको नारी होइनन्।
ओ ओ ओ
वंशी गुरुङ भन्ने सिकारी वंशी सरदार वंशी वंश भन्ने वंशी गुरुङ इतिहास छ, नाला 1824को युद्ध, त्यत्रो सुसूचित अत्याधुनिक हतियारसहित आउने अङ्ग्रेज फौजलाई तितर पारेर परास्त गर्ने बौसी गुरुङ यही बाटोको हाम्रो अग्रज होइन।
ती बालेन शाह पनि हो।
अनि हामी चाहिँ यहाँ विदेशीको अनुकूल काम गरेर ठुला कुरा गरेर लाज शरम केही नाङ्गै हिँड्ने हामी, लाज लाग्नु पर्दैन, अझ कुरा गर्ने। अनि सनातन कुरा चाहिँदैन, राज संस्था होइन, राजाको लागि हो, देशको लागि, देश चाहिँदैन, देश चाहिँदैन भन्न सक्छन् कोही?
तपाईँ बहादुर शाहको कुरा गर्नुभयो, शासन अहिले बालेन शाहले चलाइरहेका छन्। यो 4 महिनामा केही ठुलो बदलाव केही देख्नु भएको छ कि छैन?
देख्नु भएको छ तपाईँहरूले?
युवाहरूले चलाएको, जनताले त्यत्रो मत दिएर जिताएको
अब यो आश्चर्य छ क्या कुरा हेर्नुहोस्, मैले बुझेसम्म स्वयं अब रवि लामिछाने लगायत जो जसले राजसपाको नेतृत्व गर्नुभएको छ, यो जुन परिणाम आयो नि निर्वाचनमा, यति 182 कति सिट होइन, यति यो सिट कसरी आयो उहाँहरू अझै पनि आफै आश्चर्यचकित हुनुहुन्छ।
182 कसरी जिते भनेर।
ल सोध्नुहोस्, यदि इमान्दार कुरा बोल्छ रवि लामिछानेले बोल्नुहुन्छ भने सोध्नु होला कुनै दिन बोलाएर, उहाँ सञ्चार क्षेत्रमा काम गर्ने मान्छे पनि हो, उहाँ कुनै पत्रकार हुँदा म वन मन्त्री मलाई पर्सनल सिधा कुरा सोध्नु भएको थियो कि उहाँले, ल सोध्नु छातीमा हात राखेर भन्नु, तपाईँले 182 सिट आउने अनुमान गर्नुभएको थियो, आकलन थियो, नराति भन्नुहोस्, मलाई सोध्नुहोस्। ल
तर उहाँले जित्ने कुरा त कन्फर्म गर्नुभएको थियो, स्वर्णिमजी बजेट लेख्दै गर्नु भन्नुभयो।
जित्ने कुरा सुन, जित्ने कुरा र 182 आउने कुरा अर्को कुरा हो, जित्ने कुरा भन्नु र 182 सिट आउनु फरक कुरा
तपाईँलाई नै हार्छु भन्ने त थिएन होला,
हो। जुन निर्वाचनमा हार्छु मलाई थिएन त्यो सत्य कुरा, तर आधा छु
किनभने आधा भोटले नै हार्नु भएको छ नि तपाईँ। उहाँ झन्डै 32,000, तपाईँ 13-14,000,
म, 15 चाहन्छु, 15,000 जस्तो छ मेरो।
चान्चुन 15,000 छ तपाईँको, भने ठुलै अन्तरको हो नि त।
हो,
यो के हो त? यो
म आफै मेरो सन्दर्भमा है, अरूको धेरै भन्दा पनि मेरो आफ्नो बारेमा चाहिँ यो आश्चर्य नै भयो कि पराजय सत्य कुरा हो, पराजित भएकै छु, तर यत्रो अन्तर कसरी भयो म अझै पनि म त्यो बुझ्न सकेको छैन।
आश्चर्य लागिरहेको छ। र त्यो हेरेर अहिलेको सरकार हेर्दाखेरि चाहिँ हो त्यस्तरी जितेर आयो 182 सिट होइन, अहिले त महावीर पिन पनि जोडेपछि त 183 भयो होइन, तर पर्फर्मेन्स
आश्चर्य। अब मैले यसमा धेरै टिप्पणी गर्न आवश्यक छैन। अब आज अब तपाईँहरूमा छलफल गर्दै गर्दा हप्तौँदेखि करिब 2-4 हप्ते हुन लाग्यो, ग्यासको अभाव छ,
ग्यासको अभाव छ
महँगी चरम सीमा नाघिसकेको छ, शान्ति सुरक्षाको काहीँ सुधारको सङ्केत छैन, कर्मचारी तन्त्र असन्तुष्ट, ट्रेड युनियन असन्तुष्ट, युवाहरू असन्तुष्ट, शिक्षकहरू असन्तुष्ट, दलहरूमाथिको प्रतिशोधको मात्रै दृष्टिकोण, बडो हल्ला प्रोपोगान्डा। हिजो हामीहरू नै हुँदा अख्तियार बनाएको, कत्रा कत्रा नेताहरूलाई मुद्दा लागेको, अहिले त्यस्तो केही छैन। अनि अदालत दोष लगाइदिएको छ, सम्मानित अदालत आफूले भनेको नहोस् अदालत दोष भनिदिएको छ, म्याचुरिटी परिपक्वता देखिरहेको छैन। त्यो होइन र परिस्थिति।
त एक हिसाबले त भित्रदेखि खुसी नै लाग्यो होला, ए जितेर खुब गर्छु भन्थ्यो, देख्यौ
किन म लोकतन्त्रवादी हो, म प्रजातन्त्रवादी हो, जितेको कुरा स्वीकारिसकेपछि यिनले राम्रो गर्नुपर्छ भन्ने हो। किन देश हुनु परेको छ, म हुनु देश हुनु पऱ्यो नि, देश रहनु पऱ्यो, देश बन्नु पऱ्यो,
बन्छ भन्ने चाहिँ कति लागिराखेको छ त?
बनाएछ।
अहिले त छैन।
मैले भनिसकेँ बाबा, रविजीले भने होइन, नामै लिनु पऱ्यो, तपाईँले प्रसङ्ग जोडिपछि, सिर्फ 100 दिन दिनुहोस् हामीलाई, हामी युरोप सबैसँग देश युरोप अमेरिका अस्ट्रेलिया गएर कहाँ कहाँ भयो भन्नुभएको छ, पोस्टर टाँस्नेछौँ युवाहरू नेपालले भने होइन, एकजना युवा फर्केर आएको स्थिति छ। यो आरोप हो र यस्ता कुरा त बिक्यो कुरा, तर कमसेकम अरू सुकुम्बासीको सन्दर्भमा उहाँले बोलेको कुरा छातीमा डोजर थाप्छ, जे बोलिनु भएको छ चलाएको छ नि। अब के यसमा के टिप्पणी गरेँ क्या मैले? गलत कुरालाई पनि कसैले मानिरहन्छ भने मेरो के लाग्छ? कोही कसैले अन्धो रूपमा कसैलाई सबै देवत्वकरण गर्छ भने मेरो के लाग्छ क्या?
त्यसो भए अस्ति डाक्टर शशाङ्कले भने जस्तो 84 सालमै हुन्छ त चुनाव
अब यो सरकारले 5 वर्ष राम्रोसँग चलाओस्, हार्दिक शुभकामना छ, किन देश साह्रै अप्ठ्यारोमा छ क्या। हामी हार्दा के बिग्रिँदैन, तर देश हारिरहेको छ, देश हार्नु नहार्नु, देश नहार्नु, देश हार्नु हुन्न भन्ने मेरो दृष्टिकोण हो क्या।
हो, तर बीपीको पुत्रले भनेको कुरा त त्यतिकै सामान्य सूचनाको भरमा त
उहाँले कुन आधारमा भन्नुभयो? अहिले अब यो सरकारको बारेमा धेरै नकारात्मक टिप्पणी गर्नु आवश्यकै देख्दिनँ मैले, आवश्यकै छैन, किनकि त्यहाँभित्रको हविगत हैसियत सबै कुरा बाहिर आइरहेछ। मलाई हिजो कसैले भन्दै थियो एक दुई दिनभित्रै, कहिले एक दुई दिन बिचकै कुरा हो, बालुवाटारमा रवि र बालेनको तन्त्रमामै चलिसक्यो भन्ने सुनाउँथे। अब खास त्यसमा मेरो चासो छैन, चिन्ता यहीँनिर छ। फेरि पनि देश अझ बढी अप्ठ्यारो पर्ने भयो, अझ भयानक स्थिति आउँछ कि देशमा भन्ने भयो। त्यस कारण छिटोभन्दा छिटो देशलाई जोडौँ, छिटोभन्दा छिटो वैदिक सनातन राष्ट्र घोषणा गरौँ, राष्ट्र संस्थालाई साझा संस्थाहरूमा ल्याइहालौँ भन्ने मेरो चिन्ता हो क्या।
यसको लागि तपाईँले फेरि एकचोटि गगनजीलाई भेट्नुपर्ने भयो, किनभने सबैभन्दा पहिला त कङ्ग्रेस पार्टी र त्यसको टोपी शिरले मान्नु पऱ्यो नि।
भेटघाट त फेरि पनि हुन्छ। उहाँले कुरा भएको छ, उहाँले हो भन्नुभएको छ। अब हेरौँ, सुनेको छु मैले, अन्त पनि उहाँले वचन दिनुभएको थियो हिजो सभापति हुँदै गर्दा, कहाँ कहाँ हो होइन, म राजा पनि मान्छु, हिन्दू धर्म पनि मान्छु, ठिक हो भन्नुभएको थियो भन्ने सुनिन्छ।
भने
अब उहाँ नै पात्र हो, उहाँलाई पनि थाहा छ भनेको भने उहाँले को कोसँग भन्नु, कहिले भन्नु, उहाँ नै पात्र हो। तर कसले भन्नु नभन्नु भन्दा पनि देशको वास्तविक यथार्थ परिस्थिति यही हो।
तपाईँले सुनेको चाहिँ कति अथेन्टिक कुरा हो
म यति मात्रै भने अहिले,
होइन? यत्तिकै बतासे कुरा हो कि
म बतासे कुरा गर्दिनँ,
विश्वासिलो कुरा हो?
बोलिरहेको छु त म। शङ्कर भण्डारीले बतासे कुरा गरेर कसरी प्रमाणित गर्छ नि ल?
गगनजीले त्यस्तो वचन दिएको, राजा पनि मान्छु, हिन्दू राष्ट्र पनि ल्याउँछु भनेर वचन दिएको हो भने त
बतासे कुरा मैले गरेँ होइन, शङ्करले बतासे कुरा गरेको प्रमाणित कसरी गरोस्?
त्यसो भए उहाँले अहिले धोका दिँदै हुनुहुन्छ गगनजीले, अथवा आफ्नो बोली फेर्दै हुनुहुन्छ?
म यसमा धेरै टिप्पणी गर्न चाहन्नँ। बोली फेर्न हुँदैन कसैले पनि, वचन भन्ने ठुलो कुरा हो, त्यति मात्रै भन्छु म।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।